सुख शान्ति समृद्धि आनन्द हुने मेरो भगवान परमात्मा सधैँभरि नै छोरा छोरीहरू दुबा मौला जसरी मौलाएर सारा संसारमा भए जतिका डाँडा काँडा सारा संसारले ढाकेर बस्न पाउने। राधे राधे। बाउ आमाको कर्मले सन्तानले सुख पाउने, बुवा आमाको कर्मले गर्दा श्रीमतीको कर्मले गर्दा श्रीमानले सुख पाउने। राधे राधे। श्रीमानको कर्मले गर्दा श्रीमतीले सुख पाउने। ल हेरिबस्नुहोस्। यसरी भगवान परमात्मा नारायण हरि यो सारा संसारमा यसरी बसेर मेरो भगवान परमात्मा के के नियम पालना गर्नु पर्यो भन्दाखेरि कर्ताले पनि वक्ताले पनि मेरो भगवान परमात्मा पलङमा सुत्न पाइएन। ल हेर्नुहोस्, भैँमा सुत्नु पर्यो। कथा सुन्ने यसै गरेर बसेरै हो। अझ पराल हालेर परालमाथि बस्नु पर्थ्यो। अहिले त म्याट हाल्दैछौँ हामीले। श्री सत्यनारायण भगवानको कथा साँच्चीकै सुन्ने भैँमा पनि पराल ओछ्याएर गोविन्द भगवानको यसरी आनन्दसँग भैँमा बसेर पलेटी कसेर आनन्दसँग नै मेरो भगवान परमात्मा बाहिर फेर यताउति हिँडिहाल्यो भने पनि पञ्चगव्यले स्नान गरेर पञ्चगव्य खाएर, यहाँ त राखेको ठाउँ पनि देखाएको छैन होला, ओ त्यो छेउमा राख्दैछ मैले। राधे राधे। मैले छर्के देखाएको छैन कसैले, त्यही भएर मैले देखाइदिएँ। गोविन्द भगवानको, राधा कृष्ण भगवानको। मेरो भगवान परमात्मा महिला जति एकपट्टि पुरुष जति एकपट्टि बसेर, महिला र पुरुष एकै ठाउँमा बसेर पनि कथा सुन्न नहुने। राधे राधे। ल हेर्नुहोस्, श्रीमान र श्रीमती भए पनि दुईपट्टि बस्नुपर्ने, एकपट्टि पुरुषै पुरुष, एकपट्टि महिलै महिला। यहाँ पनि छुट्टिनु भएको छ। राधे राधे। गोविन्द भगवानको। अनि घरमा दाम्पति जोडी बस्नु भएको छ भने पनि ब्रह्मचारिणी नियम पालना गर्नु पर्यो। राधे राधे भन्नुहोस् है। ब्रह्मचारिणी नियम पालना गर्न पर्यो। ल हेरिबक्स्योस्, 7 दिनसम्म ब्रह्मचारिणी नियम पालना गरेर आनन्दसँग नै, ए भाग्न पर्दैन, बसे हुन्छ। राधे राधे। गोविन्द भगवान। पालना गरी नगरी तपाईँहरूको इच्छा। हामीले यहाँ बसेर सत्य बोल्नुपर्छ, सत्य नै धर्म हो। राधे राधे भन्नुहोस्। गोविन्द भगवानको। म चाहिँ हाँसी हाँसी भन्छु है, अब रिसाउँदा पनि रिसाउँदिनँ, तपाईँहरू रिसाउनु भयो भने चाहिँ मलाई थाहा हुँदैन हजुर, होइन। गोविन्द भगवानको सत्य कर्म, सत्य धर्म, सत्य विचार हरेक कुरामा गर्न पर्ने कर्म धर्म संस्कृति संस्कारमा ये भगवान परमात्मा ब्रह्मचारी नियम पालना गरेर आनन्दसँग कर्म गर्न पर्ने। राधे राधे। श्री कृष्ण गोविन्द।